You are watching The Best Preparation, a big platform for learning English language. Here are some very, very important conversations you and John. तपाई हिजो अन्नासँग हामीले देखेको केटा को थियो? जोनले भन्छ, म पक्का छैन, यो उनको भाइ हुन सक्छ। Who was the guy we saw with Anna yesterday? I'm not sure. It may be her brother. Okay. Next. तपाई भन्नुहुन्छ, के तपाई आज काम गर्न जाँदै हुनुहुन्छ पाउल भनेर सोध्नुभयो। पाउलले भन्यो, होइन, म बिरामी छु। Are you going to work today, Paul? No, I'm feeling ill. Okay. फेरि तपाई सोध्नुहुन्छ, के हामी स्टेसनतिर हिँडेर जाउँ त? सल्लाह गर्न खोज्नुहुन्छ। टमले भन्छ, होइन, यो धेरै टाढा छ, ट्याक्सी लिउँ भनेर भन्यो। यहाँ Shall we walk to the station? No, it's too far. Let's get a taxi. Let's take a taxi. Let's hire a taxi. Okay. तपाई भन्नुहुन्छ, तिमी कहिले जान्छौ टम? टम भन्छ, म तपाईलाई अर्को हप्ता थाहा दिन्छु नि कहिले जाने हो भनेर। When are you going away, Tom? I'll let you know next week. I'll let you know next week. फेरि तपाईले सोध्नुभयो, के तपाईले आजकल राहेललाई देख्नु भएको छ? टम भन्छ, मैले उनलाई केही समयदेखि देखेको छैन। Do you ever see Rahel these days? I haven't seen her for a while. Okay. Next. तपाई सोध्नुहुन्छ, म गिटार कहाँ लिन सक्छु? र केटले भन्छिन् कि तपाई मेरो उधारो लिन सक्नुहुन्छ, मेरोबाट लगे पनि भयो नि केही समयलाई। Where can I borrow a guitar? You can borrow mine. Mine भित्र my guitar बसेको छ। तपाईले भन्नुभयो, तिम्रो काम कस्तो छ केट? केटले भन्यो, मलाई यो भनेको त्यही काम, मलाई यो धेरै रमाइलो लागिरहेको छैन। How's your job, Kate? I'm not enjoying it very much. I'm not enjoying it very much. त्यति मन परिरहेको चाहिँ छैन है। ओके। यहाँ तपाई सोध्नुहुन्छ, के तपाईसँग अझै पनि तपाईको कार छ? जेम्स भन्छ, होइन, मैले यसलाई केही महिना अगाडि पहिले बेचेको थिएँ। केही महिना पहिले बेचेको थिएँ, बेचेको थिएँ, बेचेँ। यो बेचेको थिएँ नभएर यो चाहिँ बेचेँ हो है, बेचेँ, केही महिना अगाडि बेचेँ। Do you still have your car? No, I sold it a few months ago. बेचेँ। तपाई सोध्नुहुन्छ, हामी गएको क्याफेको नाम के हो? साराले भन्छिन्, मलाई थाहा छैन। What's the name of the cafe we went to? What's the name of the cafe we went to? I don't know. Okay. फेरि तपाईले भन्नुभयो, के तपाईलाई पार्टीमा बोलाइएको छ? हो, तर म जान चाहन्न। Have you been invited to the party? Yes, but I don't want to go. You. तपाई सोध्नुहुन्छ, बेन कहाँ छ? अनि यो अर्को, यो चाहिँ टम अरे है, सरी है, यसलाई टम बनाइदिउँ। यो टमले चाहिँ भन्छ, यो चाहिँ टम भयो है, टम। यो टमले भन्छ, टमले भन्छ, म पक्का छैन, उसले खाजा खाइरहेको हुन सक्छ। तपाईले सोध्नुभयो, Where's Ben? Where's Ben? भन्नुभयो, I'm not sure. He might be having lunch. भनेर टमले भनिदियो। अब तपाईले सोध्नुभयो, जोनलाई कसरी थाहा भयो कि मैले जागिर गुमाएँ भनेर? अब बेन भन्छ, मलाई थाहा छैन, मलाई लाग्छ कि स्यामले चाहिँ उसलाई भनेको हुन सक्छ। अब How did John know that I'd lost my job? How did John know that I'd lost my job? I don't know. I suppose Sam may have told him. स्यामले भनेको हुन सक्छ। ओके, तपाईलाई यो सर्ट कन्भर्सेसन्सहरू दैनिक जीवनमा प्रयोग हुने कुराहरू हुन्। यसको स्ट्रक्चरहरू सिक्नुहोस् र the best preparation, तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अन गर्नुहोस्। सधैँ भिडियोहरू आइरहने, इङ्ग्लिस भाषा सिक्ने, यो चाहिँ 2700-2800 भिडियो भएको पुरानो च्यानल हो। यसलाई भिडियोलाई सेयर गर्न, लाइक गर्न पनि नभुल्नुहोला। Thank you very much for watching it. See you next time. Bye bye.